एउटा समाजसेवीले गर्नुपर्ने, एउटा हरेक नागरिक नेपालमा जन्मिएपछि गर्नुपर्ने यो कार्य हो र आज यो कार्य, यो महान कार्य गरेर दुर्गा प्रसाईले देखाइसक्नु भएको छ। तपाईँ देख्दै हुनुहुन्छ दुर्गा प्रसाईको अभिनन्दन भइरहेको छ, फुलमाला सहित दुर्गा प्रसाईको यहाँनिर भव्य स्वागत बाजा गाजा अगाडि राखेर भइरहेको छ।
केही महिना अगाडि यो विद्यालयमा आएर ठिक छ नि छोरी? नमस्ते नमस्ते नमस्कार। नमस्ते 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 नमस्ते, के छ? नमस्ते छोरी, नमस्ते छोरी, नमस्ते। ओहो, नमस्ते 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 छोरी, नमस्ते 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 छोरी, नमस्ते। ठिक छ नि छोरी? नमस्ते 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 नमस्ते।
नेपालमा अहिलेसम्म देखेको छैन कुनै त्यस्तो नेताले जसले यति ठुलो स्कुल बनाएर, यति ठुलो विद्यालय बनाएर दिएको होस्, दान गरेको होस्।
नमस्ते नमस्ते नमस्ते।
आज
नमस्कार है।
व्यवसायी सामाजिक अभियन्ता दुर्गा प्रसाईले ठुलो भवन स्कुल नै बनाएर दान दिएका छन्।
नमस्ते नमस्ते नमस्ते।
यो एउटा महान कार्य उहाँले गर्नुभएको छ। दर्शक, कतिपय कुराहरूमा उहाँका कुराहरूसँग सहमति मेरो पनि छ। रूपमा यहाँनिर स्वागत भइरहेको छ विद्यार्थीहरूद्वारा, शिक्षिकाहरूद्वारा यहाँनिर भव्य स्वागत दुर्गा प्रसाईलाई भइरहेको छ। तर आज यो काममा भने दुर्गा प्रसाई भगवान सरह भएका छन्। पक्कै पनि राम्रो काम गर्नेहरू नै भगवान हुन्। भगवानलाई कसैले देखेन, कसैले जसले समाजमा राम्रो काम गर्छ भगवान भयो। र आज दुर्गा प्रसाईले यति ठुलो भवन विद्यालय बनाइरहँदा उहाँलाई यहाँका स्थानीयहरूले भगवानको संज्ञा दिएको अवस्था छ। दर्शक।
नमस्कार है सबैलाई।
अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई क्ल्यापिङ तालीबाट सम्मान व्यक्त गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको दीप प्रज्वलन गरेर उद्घाटन गर्दैछौँ र हामी अब र सबैले तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। सकिन्छ भने एकैछिन उभिएर सम्मान जनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले पनि हामीलाई धेरै सम्मान दिनुभएछ, हाम्रो यो गहन कार्यमा सम्मान व्यक्त गरिरहनु भएको छ। यसको लागि विद्यालय परिवार आयोजक हामी मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ।
यो पहिला चाहिँ भूकम्पले हजुर यहाँ अब हामी कहाँ यहाँदेखि सुरु हो।
Sitting arrangement to perform your dance, your singing, etc.
अब पहिला चाहिँ भूकम्पले चिरा परेको यहाँ भवन थियो, यसलाई हटाएर होइन उहाँले चाहिँ यहाँनिर आधुनिक तवरले
Please, all of you students, I'd like to call you. र यस पछाडि हाम्रो भवनको अवलोकन पनि हुँदैछ, हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत हुँदै गर्छ
सुविधा सम्पन्न चार तला थाम्ने भवन बनाइदिनु भएको छ।
र माथि हाम्रो आदरणीय दाई हुनुहुन्छ, बद्रे दाई, त्यो चाबीको कतै लक छ भने त्यसलाई म्यानेज गरिदिनु होला तपाईँ जहाँ भए पनि।
यहाँ मुनि चारवटा कोठा छ। हजुर, बेलुन फुट्यो।
यस पछाडि हाम्रो गायनको 1 नम्बर प्रस्तुति छ, जो रक्षा तिमसिना बहिनी, उहाँ बहिनीले गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
प्रत्येक कोठामा यहाँ खानेपानी छ, मिनरल वाटर सर्भिस खानेपानी हो यो। अनि प्रत्येक कोठामा यसरी प्रोजेक्टर छ।
गीतको बोल छ सङ्गीत बोल छ पहनाले
अनि यो यहाँ यो IT seat हो। यसले चाहिँ यो हाम्रो नर्मल बोर्डलाई चाहिँ स्क्रिन टच मोबाइल जस्तो यो अन गरेपछि स्क्रिन टच मोबाइल जस्तो यसले चाहिँ स्मार्ट बोर्ड बनाउँछ।
अब यो गीत बहिनीले प्रस्तुत गर्नुहुनेछ। हाम्रो अवलोकन हुँदै गर्छ र प्राविधिक मित्रहरू बहिनीलाई नृत्य तयारी गरिरहने उहाँ उपस्थित गर्नको लागि सहजीकरण गरिदिनुहुन्छ भन्ने
यसलाई अन गर्दा स्मार्ट बोर्ड, अफ गर्दाखेरि चाहिँ नर्मल बोर्ड हुन्छ। र यहाँ 50जना विद्यार्थीहरू प्रत्येक कक्षा कोठामा पढ्नुहुन्छ। त्यस्तै 12वटा कोठा छ जुन हामी माथिसँग अवलोकन गर्छौँ।
कक्षा 3 जना जो कक्षा 9 मा पढ्ने विद्यार्थी
एउटा कोठामा 50जना विद्यार्थी आरामले अट्नुहुन्छ। यहाँ मुनि चाहिँ सानो
सुमधुर। हाम्रो यस कार्यक्रम भइरहेको छ उद्घाटन समारोह। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तालीबाट सहयोग गरिदिनुहुन्छ, ताली बजाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु।
त्यताबाट हजुरले जानु,
हाम्रो अब यो यसको उत्तरपट्टिको पनि छ शिलालेख, यो पनि हामी उद्घाटन गर्दैछौँ। यो बिल्डिङको शिलान्यास र उद्घाटन दुइटै छ यहाँ। यो कार्यक्रम पनि भइरहेको छ। प्रमुख अतिथिबाट बीएनसी टिचिङ अस्पतालका संस्थापक, पूर्वाञ्चल क्यान्सर अस्पतालका संस्थापक श्री दुर्गाप्रसाद प्रसाईज्यूको करकमलबाट शिलान्यास उद्घाटन भइरहेको छ र यो शिलान्यास वाचन गर्न म गइरहेको छु। यो समुद्घाटन कार्यक्रम भएको समुद्घाटन कार्यक्रमको शिलालेख वाचन गर्न गइरहेको छु। समुद्घाटन प्रमुख अतिथि बीएनसी टिचिङ अस्पताल एवं पूर्वाञ्चल क्यान्सर अस्पताल संस्थापक श्री दुर्गाप्रसाद प्रसाईज्यूको कर कमलबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2080 आषाढ 21 गते रोज 5 शुभ। धन्यवाद।
आजदेखि भवन हस्तान्तरण गरिने हेडमास्टर सरलाई। अब मैले आजदेखि उहाँ स्कुलको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रिन्सिपल हो प्रधानाध्यापक, उहाँहरूलाई यो भवन आजदेखि हस्तान्तरण गरेँ। मोटामोटी 4-4.5 करोड धेरै ठुलो भवन छ नि यो।
माइक थिएन के हस्तान्तरण गरेको बारे भनिदिनु न।
उहाँहरूलाई चाहिँ मैले अब उहाँ स्कुलको अध्यक्ष हुनुहुन्छ अनि उहाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँहरूलाई आजदेखि यो भवन हस्तान्तरण गरेर आजदेखि जिम्मा लगाइयो। अब यो भवनलाई राम्रो बनाउने, अघि बढाउने उहाँहरूको काम हो र फेरि यसमा हाम्रो पनि जिम्मेवारी छ। हामी